त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपाको नाम विवाद फैसला सर्यो। विप्लवसँग एकै दिन दुई चरणमा वार्ता, दुवै पक्ष सहमति नजिक। रौतहट पुगेर शेरबहादुर देउवाले भने, जिम्मेवारीबाट म भाग्दिन, आइपरे प्रधानमन्त्री बनेर देखाउँछु। सबै एकताबद्ध हुनुपर्छ भनेको थिएँ, तर त्यसको गलत प्रचार गरियो। पुष्पकमल दाहाल प्रचण्ड। आधिकारिकताका लागि प्रचण्ड माधव समूहले आयोगसँग फेरि ताकेता गर्ने। ओली समूहका सात नेतालाई कारवाही गर्ने प्रचण्ड माधव समूहको निर्णय। आगामी 23 गतेको संसद बैठकमै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तीन दलबीच सहमति, नयाँ प्रधानमन्त्रीमा देउवालाई अघि सार्दै। र बिहानै भयो डरलाग्दो विमान दुर्घटना, दुई पाइलट सहित 10 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा नामको विवादमा फैसला मिति सरेको छ। आफ्नो पार्टीको नामसँग मिल्दोजुल्दो नाम राखिएको भन्दै ऋषि कटेलले निर्वाचन आयोगलाई विपक्षी बनाएर 2075 मङ्सिर 5 गते दर्ता गरेको रिटको अन्तिम फैसला बिहिबार सुनाउने तय भएको थियो। पूर्व न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधन भएको शोकमा आज एक दिन सर्वोच्च सहित सबै अदालत बन्द रहेका कारण फैसला मिति सरेको बताइएको छ। गत बिहिबार सर्वोच्च अदालतले आज फागुन 20 गते नेकपा नामको विवादमा फैसला सुनाउने निर्णय गरेको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता गरी निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा दर्ता भएपछि कटेल अदालत पुगेका थिए। दर्शकबिन त्यसैगरी सरकारले प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग बुधबारे दोस्रो चरणको वार्ता गरेको छ। सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले दोस्रो चरणमा विषय केन्द्रित वार्ता भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराईले दुवै पक्ष समान धारणा नजिक पुगेको बताएका छन्। वार्ता विषय केन्द्रित रह्यो। उनले भने दुवै पक्ष समान धारणा नजिक पुगेको र छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको छ। सरकारी वार्ता टोलीले बुधबार बिहान बालुवाटारमा विप्लवसँगसँग पहिलो चरणको वार्ता गरेको थियो। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा रहेको सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर भट्टराई सदस्य रहेका छन्। विप्लव समूहको नेकपाले प्रवक्ता खड्कबहादुर विश्वकर्मा, प्रकाण्ड संयोजकत्वमा उदयबहादुर चलाउने दीपक सदस्य रहेको दुई सदस्यीय वार्ता टोली गठन गरेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले पार्टी आधिकारिकताका लागि निर्वाचन आयोगमा पुनः पत्रचार गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको केन्द्रीय कमिटिको बैठकले आयोगमा पुनः पत्रचार गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिएका छन्। पार्टी आधिकारिकताको निर्णय दिन आयोगलाई हामीले सम्पूर्ण प्रक्रिया पूरा गरेर माग गरेका थियौँ, तर अहिलेसम्म कुनै जानकारी आएको छैन। उनले भने त्यसैले हामीले पुनः आवश्यक पत्रचार वा जे गर्नुपर्छ त्यो गर्न तयार छौँ। निर्वाचन आयोगले आधिकारिकताको टुङ्गो तत्कालै लगाउन समेत माग गरेको उनले बताएका छन्। सर्वोच्चको निर्णयले संसद पुनर्स्थापना गरेपछि लोकतन्त्र र संविधानको रक्षा गरेको समेत उनको भनाइ छ। ओलीले चालेको कदम अदालतको निर्णयले असंवैधानिक ठहर गर्दा समेत पदमा टाँसिरहेको निष्कर्ष बैठकले निकालेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिको गलत प्रचार भएको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको केन्द्रीय कमिटिको बैठकमा प्रचण्डले भने हामीले देशभित्र एकताबद्ध भयौँ भने सबैले सम्मान गर्छन् भनेको हुँ। चीन र भारत सबैले त्यसको सम्मान गर्छन् भनेको थिएँ, तर त्यसलाई कुप्रचार गरिएको छ। त्यसतर्फ सबैको ध्यान जाओस् भन्न पनि आग्रह गरेका छन्। प्रचण्डले शुक्रबार एक टेलिभिजनसँगको अन्तर्वार्तामा नेकपा प्रचण्ड माधव समूह काङ्ग्रेस र जसपा मिलेर सरकार बनायो भने भारतलाई कम्फर्टेबल हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए।
प्रचण्डले भनेका थिए, नेपाली काङ्ग्रेस हामी र जनता समाजवादी पार्टी मिलेर जाँदा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, देशको राजनीति सन्तुलनमा बस्छ, सबै छिमेकीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जान्छ, भारत र चीनसँग पनि हाम्रो सन्तुलन हुन्छ, अझ भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ। प्रचण्डले भनेका थिए, भारतसँग हाम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व र विकास त हुनै सक्दैन। त्यसैले म के देख्छु भने नेपाली काङ्ग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतका निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण हुँदैन, चीनका निम्ति पनि योभन्दा कम्फर्टेबल हुन्छ। यस्तै बैठकमा ओली समूहमा रहेका नेताहरूलाई कुप्रचारको पछि नलागेर पार्टी र काममा फर्किन आग्रह समेत गरेको स्थायी कमिटी सदस्य भीम रावलले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यही फागुन 23 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने भएको छ। प्रधानमन्त्री ओली विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा दाहाल नेपाल समूह र जनता समाजवादी पार्टी नेपालले संयुक्त रूपमा अविश्वासको प्रस्ताव दर्ता गर्ने सहमति गरेको उच्च स्रोतले जनाएको छ। नयाँ प्रधानमन्त्रीमा भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नाम अघि सारिएको पनि स्रोतको दावी गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भनेर छुट्टा छुट्टै आन्दोलनमा होमिएका प्रमुख तीन संसद पुनर्स्थापना भएपछि ओली विरुद्ध शक्ति एकजुट भएर अघि बढ्नुपर्नेमा सहमत भएका हुन्। उनीहरूबीच सरकार बनाउने विषयमा समेत मोटामोटी सहमति भइसकेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री ओलीले आफूले राजीनामा नदिने बरु संसदमै फेस गर्ने बताइरहेको बेला यता तीन दलबीच भने उनलाई हटाउनको लागि नयाँ सहमति बनिसकेको छ। हिजो मात्रै चितवनको एक कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले सत्ताको भाग नखोज्ने तर जिम्मेवारी आइहाले नभाग्ने पनि भनेर अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। उनले वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेत सानो चित्त नबनाउन सुझाव दिएका छन्। नेता पौडेलले काङ्ग्रेस सत्तामा जाँदा राम्रो सन्देश नजाने भन्दै 5 वर्ष नै प्रतिपक्षमा बस्न सुझाव दिएका थिए। तर जवाफमा देउवाले आफूले भाग नखोज्ने तर जिम्मेवारी आए नभाग्ने भन्दै सरकारको नेतृत्व गर्ने बारे सङ्केत गरेका छन्। उता नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नै भेटेर मिलेर सरकार बनाउन बारे प्रस्ताव गरेका थिए। उनीहरूले आफूहरू प्रधानमन्त्री नबन्ने भन्दै सरकारको नेतृत्व गर्न समेत देउवालाई आग्रह गरेका थिए। नेकपाका दाहाल नेपाल समूहसँग 90 जना सांसद रहेको भनिएको छ। प्रचण्डले त संसद पुनर्स्थापना नहुँदै सरकारको नेतृत्वमा आफ्नो कुनै दाबी नहुने भन्दै देउवालाई बनाउँदा आपत्ति नहुने बताएका थिए। उनले प्राइम टिभीको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरिने जनाएका थिए। हिजोको केन्द्रीय कमिटी बैठकमा समेत दाहालले परिस्थिति आफूहरू अनुकूल नै रहेको बताउँदै ढुक्क हुन नेताहरूलाई आश्वासन दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। दक्षिण सुडानको जोङलाई राज्यमा आज बिहान विमान दुर्घटना हुँदा चालक दलका 2 सदस्य सहित 10 जनाको घटनास्थलमै ज्यान गएको छ। राज्यका गभर्नर डेनाइजक चागोरले एक वक्तव्य प्रकाशन गरी सुडान सुप्रिम एयरलाइन्सको HK 4274 नम्बरको विमान दुर्घटनाग्रस्त भएकोमा आफूलाई निकै दुःख लागेको बताएका छन्। उनले विमानमा सवार 2 पाइलट सहित 10 जना व्यक्तिको मृत्यु भएको हामीलाई जानकारी दिएका छन्।